दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा विशेष गरिकन धनु राशि हुने जातक जातिकाका लागि वैशाख 1 गतेका दिनदेखि लिएर विशेष गरिकन चैत्र महिनासम्म 2082 साल नव वर्ष के कस्तो रहला, कुन कुन कुरामा शुभ अशुभ रहला, विशेष गरिकन वैशाख 1 गतेका दिनबाटै कस्तो रहेको छ त त्यसको विषयमा चर्चा गर्नेछौँ। विशेष आज ओन्ली ओन धनु राशि हुने जातक जातिकाका लागि रहनेछ आजको कार्यक्रम। सज्जनवृन्द, उसो त धनु राशि हुने जातक जातिकाका लागि विशेष गरिकन केही शुभ छन् त 2082 सालमा, केही अशुभताको स्थिति पनि रहेको छ सज्जनवृन्द। त कुन कुन कुरामा शुभदायक स्थिति बन्नेछ र कुन कुन कुरामा हानिकारक स्थिति बन्न सक्छ त्यसको विषयमा चर्चा गर्नेछौँ आजको कार्यक्रममा। र विशेष गरिकन शनिको अढैया दशाको प्रभाव पनि विशेष गरिकन रहेको छ सज्जनवृन्द। धनुराशि हुने जातक जातिकाका लागि अत्यन्त सावधानी सतर्कता अपनाउनु पर्नेछ, किनकि जो व्यक्तिसँग हजुरले कैयौँ राम्रा सम्बन्धहरू बनाउनु भएको थियो, कैयौँ राम्रो तपाईँको चाहिँ बोल्दा बोल्दै पनि तपाईँको चाहिँ वाद विवादमा फसिने डर र तपाईँको चाहिँ कसैका लागि मरिहत्ते गरे पनि अपजसको स्थिति बनिदिने हैन, र साथमा तपाईँको चाहिँ गरिएका कर्महरू अधुरो हुने हुन् कि भन्ने मनमा एक प्रकारको डर, त्रास, चिन्ता हजुरहरूका लागि बन्ने सम्भावना देखिन्छ 2082 सालको सुरुवात सँगसँगै। सज्जनवृन्द, धेरै कुराहरूमा सावधानी अपनाउनु पर्नेछ। यो त मैले सुरुवात भने हजुरहरूका लागि अब नराम्रो मात्रै भन्नुभयो गुरुले भन्ने पनि हुनुहुन्छ होला, त्यो होइन सज्जनवृन्द, किनकि शनिको अढैया दशा सँगसँगै एकदमै सावधानी अपनाउनु पर्छ हजुरहरूलाई यात्राका क्रममा र कोही व्यक्तिहरूसँग सम्बन्धहरू बनाउँदाखेरि या तपाईँको चाहिँ दाम्पत्य जीवनमै किन नहोस्, एक अर्का बिचमा तपाईँको चाहिँ बाधा फाटोपना आउने अनेकौँ प्रकारका यस्ता स्थितिहरू बनिदिन सक्छ। यसलाई सुधार गर्यो भनेपछि, केही न केही पार गर्यो भनेपछि अवश्य पनि शुभ हुनेछ। शनिका मन्त्रहरूको गायन, शनिका मन्त्रहरूको जप गरेका खण्डमा शुभदायक स्थिति त अवश्य नै प्राप्ति हुनेछ, किनकि शनिले अवश्य पनि तपाईँको चाहिँ कर्मको फल दिने, शीघ्र खुसी हुने शनि नै हुन् सज्जनवृन्द। शनिले मनुष्यलाई राजालाई रङ्क बनाउँछन् र रङ्कलाई राजा पनि बनाउँछन्। यो शक्ति, यो तागत तपाईँको चाहिँ शनिमा हुने गर्दछ, जो अन्याय कहिल्यै पनि गर्दैनन्, जो सदैव न्यायमा चल्दछन् शनि सज्जनवृन्द। शनिदेवको कृपा भएका खण्डमा धनधान्य हर चिजहरूमा, स्वास्थ्य हेल्थदेखि लिएर गरिएका कर्महरूमा अत्यन्त शुभ हुने गर्दछ। आउनुहोस्, अब यो त रह्यो शनिको विषयमा कुरा। अब अन्य ग्रहहरूको चाल के कस्तो रहेको छ विशेष गरिकन त्यसको विषयमा पनि जानकारी लिउँ। हजुरहरूका लागि कुन कुन महिना शुभ रहेको छ र के गर्दाखेरि अत्यन्त पावन रहनेछ त्यसको विषयमा पनि आजको कार्यक्रम रहनेछ। यदि हजुरहरू धनुराशिको हुनुहुन्छ भनेपछि कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कमेन्ट बक्समा 5 चोटि जय शनिदेव लेख्न नभुल्नुहोला। शनिदेवको कृपा अथाह रहोस्, शुभ रहनेछ सज्जनवृन्द। र साथमा वैशाख 1 गतेदेखि नै उसो त धनुराशिका महानुभावहरूका लागि विशेष गरिकन वैशाख महिनामा फोर्थ हाउसमा तपाईँको चाहिँ विशेष गरिकन चारवटा ग्रहहरू तपाईँको चाहिँ आएर त्यहाँ निवास गरेका छन्। चारवटा ग्रहहरूको युक्ति बनेको छ सज्जनवृन्द, जस्तो कि शनि, राहु, बुध हैन, यी प्रकारका ग्रहहरू तपाईँको चाहिँ फोर्थ हाउसमा तपाईँको चाहिँ गोचर गरे सँगसँगै के कस्तो रहला, उसो त सूर्य ग्रह उच्च रहनेछन् हजुरहरूका लागि। जुन पञ्चम घरमा गएर तपाईँको चाहिँ सूर्यको वास भए सँगसँगै हजुरहरूका लागि केही राम्रो स्थिति पनि यहाँनिर देखा परेको छ वैशाख 1 गतेदेखि सज्जनवृन्द। उसो त एट्थ हाउसमा तपाईँको चाहिँ मङ्गलको गोचर रहनु, टेन्थ हाउसमा गएर केतुको भोग रहनु, यसले के कस्तो प्रभाव असर पार्ला त हजुरहरूलाई? विशेष गरिकन सन्तान क्षेत्रमा हजुरहरूको छोरा, नाति, पनाति विवाह गरेका व्यक्तिको लागि भनेको जो अभिभावक जनहरू हुनुहुन्छ उहाँहरूका लागि चाहिँ एकदमै सन्तानको सुख प्राप्ति हुनेछ। सन्तानहरू तपाईँको चाहिँ बडा दिव्यताका साथमा कुनै पनि कर्ममा सफल बन्नेछन्, एउटा निचोडमा पुग्नेछन्, गरिएका कर्महरू सिद्ध भएर जानेछन्। उनीहरूको खुसी पनि हाम्रो खुसी हो सज्जनवृन्द। त्यो भएका कारणले गर्दाखेरि यो भुल्न हुँदैन कि हामीले सन्तानको कार्य पनि सफल बन्नु हाम्रो कार्य सफल बन्नु हो। त्यो भएका कारणले विशेष गरिकन धनुराशिका जातक जातिकाका लागि सन्तान क्षेत्रमा अत्यन्त राम्रो देखिन्छ यहाँनिर वैशाख महिनामा। र साथमा तपाईँको चाहिँ सन्तानलाई अत्यन्त राम्रो शुभकारक रहनेछ। विवाहका योगहरू पनि नबनेका होइनन् धनुराशिका जातक जातिकाका लागि। जो जनहरू सिङ्गल हुनुहुन्छ उहाँहरूका लागि पारिवारिक सुख, सोसल सर्कलमा हजुरहरूको तपाईँको चाहिँ योगदान पनि रहनेछ। सामाजिक क्षेत्रका काम क्रियाकलापहरूमा अग्रसर हुने सुअवसर, माङ्गलिक कार्यमा अग्रसर हुने सुअवसर हजुरहरूका लागि जुट्नेछ भनेपछि धर्म कर्ममा रुचि वृद्धि भएर जानेछ। शनि राहु जन्य ग्रहहरूले केही न केही चिज बाधा अप्ठ्याराहरू निम्त्याउन सक्छन्। यहाँनिर हजुर एकदमै सतर्क रहनुपर्ने हुन्छ। टाउको दुख्ने समस्या या ढाड सम्बन्धी प्रब्लम या पेट सम्बन्धी प्रब्लमहरू हजुरहरूका लागि ग्रसित बनाउन सक्छ। यी प्रब्लमहरूले अत्यन्त सावधान। बोल्दा बाणीमा बोल्दाखेरि पनि कोही पनि व्यक्तित्वहरूसँग राम्रै सम्बन्ध भएको व्यक्तित्वसँग पनि सम्बन्ध बिग्रिन सक्छ। सम्बन्धमा केही जुन मधुरता रहेको थियो त्यो मधुरता हराउन सक्छ। एकदमै सावधानी रहनुहोला हजुरले। विशेष गरिकन सम्बन्ध बिग्रिने डर पनि यहाँनिर रहन सक्छ धनुराशि हुने महानुभावहरूका लागि। र साथमा उसो त 2082 साल हजुरहरूका लागि देवगुरु बृहस्पतिको कृपाले पनि केही फलदायी स्थितिहरू बनिदिन सक्छ। अघिल्ला अघिल्ला वर्षहरूको हेर्ने हो भनेपछि जुन शनिको प्रभावले शिक्षा क्षेत्र अन्य क्षेत्रहरूमा पनि केही न केही स्थितिमा तपाईँको चाहिँ बाधा केही धरापहरू पारिदिएको छ। यहाँनिर अघिल्ला वर्षहरूमा केही न केही खोतहरू लगाउने, जस्तो कि तपाईँको चाहिँ बाधा व्यवधानहरूको स्थिति झेल्नुपर्ने स्थितिहरू, अनेकौँ प्रकारका कष्टदायी स्थितिहरू शिक्षा क्षेत्रमा पनि प्रभाव नपारेको होइन, पारेको हो सज्जनबिन। र अब केही शुभ हुन्छ कि भन्ने आश यहाँनिर तपाईँको चाहिँ 2082 सालमा देवगुरु बृहस्पतिले राशि परिवर्तन गरे सँगसँगै शुभताको स्थिति पनि यहाँनिर देखाएका छन्, जसको प्रभावले शालीन भद्र ग्रह जुन देवगुरु बृहस्पति देवताका पनि गुरु सज्जनबिन, जसको प्रभाव आशीर्वाद हामीलाई प्राप्ति हुन सक्छ भन्ने यहाँनिर विशेष गरिकन विक्रम सम्वत 2082 सालमा धनुराशिका महानुभावहरूका लागि विद्या क्षेत्र चाहिँ राम्रो देखिन्छ। हजुरले मेहनत गर्न नछोड्नुहोला, हार नखानुहोला कुनै पनि काम कारोबार कर्म, किनकि कर्मको फल हामीलाई मिल्ने हो सज्जनबिन। त्यो भएका कारणले कर्म एकदमै महत्त्वपूर्ण छ। हजुरले जे सुकै गर्नुहोस् तर कर्म गर्न नछोड्नुहोस्। कर्मको फल हामीलाई धेरै थोरै जरुर मिल्छ। शुभ कर्म गरौँ सज्जनबिन। र साथमा हजुरहरूका लागि व्यर्थको चिन्ता मनमा तपाईँको चाहिँ डर त्रासको बास हुन सक्छ भन्छ यहाँनिर। शनिको प्रभावले केही न केही भ्रमित पनि बनाउनेछ, दिग्भ्रमित गर्न सक्छ। अत्यन्त सावधानी सजगता अपनाउनु होला। दिग्भ्रमित हजुरको काम कारोबारमा यही स्थान परिवर्तन स्थानान्तर हुने, त्यसपछिबाट तपाईँको चाहिँ अनेकौँ प्रकारका समस्याहरू, त्यहाँ तपाईँको चाहिँ बाधा व्यवधानहरू काम गर्दा गर्दै पनि अपजसको स्थिति बनिदिनु, त्यस्तो स्थितिहरू खटन हुन सक्छ। अत्यन्त सावधानी सजगता रहिकन शनिबारको दिनमा महाकाल शनि मृत्युञ्जय स्तोत्रको पाठ गर्ने नभए गराउने र साथमा तपाईँको चाहिँ शनिदेवको आराधना पूजापाठ हजुरहरूका लागि पिपलको सेवा अत्यन्त महत्त्वपूर्ण रहेको छ। शनिबारका दिनमा परिवारमा केही तपाईँको चाहिँ विशेष गरिकन केही झमेलाहरू रहन सक्छ भन्छ 2082 सालमा। हजुरले शनिको शान्ति चाहिँ विशेष देखिएको छ यहाँनिर हजुरहरूका लागि। र राहुको पनि विशेष गरिकन हजुरले केही न केही भए पनि थोरै भए पनि राहुको लागि पनि हजुरले अब मन्त्रहरूको जप गर्दा उत्तम देखिन्छ यहाँनिर। उसो त राहुले फल हजुरलाई, राहु भनेको स्याडो ग्रह, मायावी ग्रह, अन्तरिक्षमा जो देखिन्नन् सज्जनबिन है त, अदृश्य भए पनि उनले आफ्नो काम कारोबार चाहिँ भित्रबाट लुकेर भए पनि गरिराखेका हुन्छन् राहुले। राहुले आकस्मिक रूपमा धनलाभका स्थितिहरू हजुरलाई गरिएको व्यापार व्यवसाय अन्य प्रपर्टी क्षेत्रहरूदेखि लिएर अन्य सर्टेन मार्केटहरूबाट हजुरहरूका लागि लाभकारक स्थिति यहाँनिर राहुले दर्शाएका छन् भनेपछि। र साथमा विशेष गरिकन नवम केतुको प्रभावले 2082 सालमा हजुरहरूका लागि केही भाग्यमा हानिकारक स्थितिहरू निम्त्याउन सक्छ। एकदमै सावधानी सजगता हजुरले अपनाउनु होला। विशेष गरिकन नवम केतुको प्रभावले विशेष हजुरहरूलाई धर्म कर्ममा जुन रुचि हुनुपर्ने हो त्यो रुचिमा कतै कमी ल्याइदिन्छ कि, धर्म कर्ममा आस्था गर्नुहुन्थ्यो जुन त्यो आस्थामा केही कमी ल्याइदिन्छ कि, चोटपटक भएको सामना गर्नुपर्छ कि, कोही व्यक्तिहरूसँग सम्बन्धहरूमा तपाईँको चाहिँ मधुरता भएका सम्बन्ध पनि बिग्रिने खालको डर त्रास यहाँनिर केतुले देखाएको छ सज्जनवृन्द। त्यो भएका कारणले हजुरले केतुको मन्त्र, केतुको जप हजुरले गर्न सक्नुहुन्छ। ओम केम केतवे नमः भन्ने महामन्त्रको जप गर्नुहोला, हजुरका लागि लाभकारक रहनेछ। र साथमा विशेष गरिकन हजुरले अत्यन्त सावधानी अपनाउनु पर्नेछ। जो प्रियभन्दा प्रिय पात्रहरू जुन रहेका छन् तिनीहरूबाट पनि सावधानी रहनु भन्छ यहाँनिर। जसलाई हजुरले आफूले भन्दा पनि धेरै ज्यादा मात्रामा विश्वास गर्नुहुन्छ, भरोसा गर्नुहुन्छ, तिनै व्यक्ति शत्रु बन्दिन सक्छन् हजुरका लागि। अत्यन्त सावधानी रहनुपर्नेछ। तिनै व्यक्तिले डामाडोल गरिदिन सक्छ। राम्रो तरिकाले एनालाइसिस गरिकन मात्रै अगाडि बढ्नुहोला। रिसर्च, एनालाइसिस कुनै पनि क्षेत्रमा लगानी गर्दाखेरि या तपाईँको चाहिँ पार्टनरसिपमा गरिने काम कारोबारहरूमा पनि एकदमै सावधान रहनुहोस्। विदेशको योग नबनेको होइन धनुराशिका जातक जातिकाका लागि 2082 सालमा, तर कैयौँको त रिजेक्ट पनि भइसकेको छ अरे। वैशाखको सुरुवात 4 जना आइसक्नुभयो धनुराशिको कुण्डली देखाउनको लागि। त उहाँहरूले भन्नुहुन्छ कसैले यो वैशाख महिना लागेबाटै मलाई त अशुभ भइरहेछ गुरु भन्नुहुन्छ। त्यो होइन, कोही कुण्डलीमा कस्तो सिचुएसनमा शनिको प्रभाव चल्दैछ, कुन दृष्टिमा चल्दैछ, त्यसले महत्त्वपूर्ण राख्ने हो सज्जन। शुभ दृष्टिमा छ कि अशुभ दृष्टिमा छ शनिको प्रभाव, त्यसले विशेष महत्त्व राख्दछ। किनकि आफआफ्नो राशि आफआफ्नो कुण्डली अनुसार फरक फरक हुने गर्दछ। संसारमा अनेकौँ छन् सज्जनवृन्द, करोडौँ व्यक्ति छन्। त कसैलाई शुभ हुन्छ त कसैलाई अशुभ हुन्छ। मलाई मात्रै यस्तो किन भयो भन्ने व्यक्ति पनि हुनुहुन्छ। त त्यो कुण्डलीको प्रभाव, कुण्डलीका ग्रहहरू गोचरहरूको प्रभाव पनि रहन्छ। हजुरहरूले विशेष गरिकन आफ्नो कुण्डली देखाएर पनि आफ्नो विशेष गरिकन जुन जान्न चाहनुभएको कुराहरू विशेष गरिकन जान्न सक्नुहुन्छ भन्ने कुरा मात्र हो है त। र साथमा तपाईँको चाहिँ परिश्रमको फल हजुरहरूका लागि प्राप्ति हुने देखिन्छ। विशेष गरिकन 2082 सालमा परिश्रम गर्न नछोड्नुहोला। र साथमा तपाईँको लागि विशेष गरिकन भाग्योदय समय पनि मान्न सकिन्छ। शनि भन्दैमा नराम्रो, डराउने, त्रास दिने या तपाईँको चाहिँ डराउनु पर्दैन, निडर हुनुहोस्, एकदम कर्म शुभ गर्नुहोस् है। हजुरहरूले विशेष गरी शनिको लागि शनिबारको दिनमा निलो या कालो कपडा राखेर हैन त, त्यसपछिबाट तपाईँको चाहिँ कालो तिलको तेलको दियो जलाइदिनुहोस् शनिको मन्दिरमा गएर है, या कुनै पनि देवालय शिवालयहरूमा गएर पनि गर्न सक्नुहुन्छ। त कानचिरेको जोगीलाई तपाईँको चाहिँ यी चिजहरू दान दिँदाखेरि विशेष गरिकन हामीलाई लाभ प्राप्ति हुने हुँदछ। शनिको जुन नराम्रो भाइब्रेसन, नराम्रो इफेक्ट छ त्यो थोरै मात्रामा भए पनि कम भइदिन्छ, जसको प्रभावले हामीले गरिएका कर्महरू शुभ हुने हुँदछन् सज्जनपिन। यी कर्म हजुरले गर्नुहोला। र साथमा विशेष गरिकन हजुरहरूलाई 2082 सालमा केही श्रावण महिना, पौष महिना र फाल्गुन महिना निकै राम्रो मानिनेछन् वर्षमा है। पुष महिना, श्रावण महिना, पुष महिना, पौष महिना पनि भनिन्छ। पौष महिना र तपाईँको चाहिँ फागुनको महिना चाहिँ अति नै राम्रो हजुरहरूका लागि देखिएको छ। व्यापार व्यवसायमा उन्नति रहनु, घर परिवारमा सुख शान्ति, गरिएका कर्महरूमा सिद्धता प्राप्ति हुनु, आँटे ताकेका कर्महरू पुग्नु, यो पनि कोही करोडपति अरबपतिभन्दा कम होइन सज्जनपिन। यदि हजुरको काम बनिदिन्छ या विदेशको लागि तपाईँ पढाइको लागि हजुर विदेश जान चाहनुभएको छ, अघिल्ला अघिल्ला वर्षहरूमा बनेनन्, तर तपाईँको चाहिँ अहिले अब नयाँ नूतन वर्ष सँगसँगै तपाईँको चाहिँ सफलता प्राप्ति गर्नु पनि यो पनि कोही करोडपति अर्बपतिभन्दा कम छैन सज्जनपिन। किनकि एउटा शुभताले सहस्रौँ शुभतालाई पार गर्न सक्छ। एउटा मात्र शुभदायक कर्मले कैयौँ नराम्रा दोषहरूलाई हटाउन सक्छ, नराम्रा भयहरूलाई हटाउन सक्छ, नराम्रा बाधाहरूलाई हटाउन सक्छ सज्जनपिन। हजुरले शनिबारको दिनमा शनिको जप गर्ने, धेरै मनमा कुराहरू नखेलाउने। यस समयमा शनिको पिरियडमा विशेष गरिकन हजुरहरूका लागि मनमा यावत प्रकृतिका कुराहरू, ओहो त्यो हुन्छ कि हुन्न, त्यसले के भन्ला, कसो भन्ला भन्ने प्रकारका जिज्ञासाहरू धेरै उत्पन्न हुन्छन्। त हजुरले कसरी हुन्छ आफ्नो मनलाई तपाईँको चाहिँ एकदमै धेरै चञ्चल नबनाइकन कुनै पनि कर्म जुन कर्ममा लाग्नुभएको छ त्यो कर्ममा अडिग रहेर काम गर्नुहोस्। हजुरका लागि शुभदायक फलिफापजनक अवश्य पनि रहनेछ। यहाँनिर धनुराशि हुने जातक जातिकाका लागि विशेष गरिकन दाम्पत्य जीवनमा पनि शुभदायक स्थितिहरू, केही तपाईँको चाहिँ मनमुटावका स्थितिहरू रहन सक्छन्। अत्यन्त सावधानी सजगता अपनाउनु होला हजुरहरूले। धनुराशि हुने महानुभावहरूले विशेष गरिकन जय रहोस्, शुभ रहोस्, मङ्गलमय रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्। 2082 सालको धेरै नै शुभकामना सज्जनवृन्द। गरिएका कर्म शुभ बन्दै जाउन्, भाग्यको उदय बन्दै जाउन्।